कान्छीलाई सागरको आमाले अति गरेपछि कान्छी धेरै नै रिसाइन्। सागर र कान्छीको बीचमा सलिनाको नाटक कान्छीले थाहा पाइन्। कान्छीका दाजु गाउँबाट सहर आउँदै सहरमा सागरको आमासँग झगडा हुने पक्का। दर्शकबिन नमस्कार, आज पनि कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला ताकि हामी यस्तै भिडियो तपाईहरुको माझ लिएर आउनेछौँ भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। बिचरा कान्छी पहिलेदेखि धेरै दुःख कष्ट सहँदै यो अवस्थामा आउँदा अहिले पनि सागरको आमाले दुःख कष्ट र तनाव दिन भने छोडेकी छैनन्। सागरको पैसा सिद्धाएको र छोरा सागरको पैसामै सागरलाई लद्दाएर खाएकी छे यो कान्छीले भन्ने सागरको आमालाई लागेर अझै पनि यो कान्छी सागरसँग बसे भने सागरलाई भिखारी नै बनाउँछे भन्ने सोच सागरको आमाको रहेकोले कान्छीलाई सागरबाट अलग गराउन खोजेकी छिन् सागरको आमाले। सागरको आमाले धेरै कोसिस गरे पनि सफल नभएपछि सागरको साथी सलिनालाई प्रयोग गरेर सलिना र सागरको बिहे गराउने योजना बनाएकी सागरको आमाको सोचमा सलिनाले पनि साथ दिएकी छिन्। तर सागरको आमा र सलिनाको योजना सबै थाहा पाइसकेकी कान्छीले भने आफ्नो आमाले दिएको तिलहरी चोरेको रङ्गे हात समाएपछि कान्छी अब सहनै नसक्ने अवस्थामा पुगेकी छिन्। सागरको आमाले कान्छीको माइती अर्थात् कान्छीका बालाई नाटक गरेर पैसा सिद्धाउन बसेको कान्छीको माइतीलाई नचाहिँदो कुरा गाली गुलोज गरेपछि कान्छी रिसले सागरको आमासँग झगडा हुँदा सलिनाले सासु आमालाई गर्ने व्यवहार यही हो, तिम्रो बुढा मेरो जुठो खाएर हुर्केको भनेपछि कान्छी झन रिसले सलिनालाई भुत्लाउन थालिन्। उता कान्छीको माइतमा कान्छीका बा कान्छीको घरमा कान्छीलाई छोड्न गएका अझसम्म आएनन् भनेर कान्छीकी आमाले चिन्ता गरेर बस्दा कान्छीका दाईले म लिन जान्छु बुवालाई भनेपछि कान्छीका दाई सागरको घरमा आउन लागेका छन्। यदि सागरको आमाले कान्छीलाई हेपेको कान्छीको दाईले देखे भने सागरको आमा र कान्छीको दाईको ठुलो झगडा हुनेछ। सागरको आमा सागर आएको देखेपछि कान्छीले पिटी गाली गरी भनेर सागरलाई भनेपछि कान्छीले पनि आमाले मेरो तिलहरी चोर्नु भएको भनिन्। सागर तीन छक परेका छन्। अब सागर यो कुरा कसरी पताउने, जन्मदिनी आमाले कसरी गर्नुहोला यस्तो काम भनेर सोचेका छन्। अब सागर आमातिर लाग्लान् वा कान्छीतिर लाग्लान् त त्यो भने हेर्न बाँकी नै छ। सागरको आमासँग सागरको साथी सलिना भएकोले सलिनाले पनि कान्छी झुटो बोलेको हो भनेर भन्न सक्छिन्। सागरको आमा र सलिनाको कुरा सुनेर कान्छीलाई नचाहिने कुरा गरेर आमालाई जे पनि भन्ने भनेर सागर र कान्छीको झगडा हुन सक्छ र छुटिन पनि सक्छन् भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।